यस्ता घटनाले के दर्शाउँछ भने कहीँ कतैबाट कुनै बिचौलियाले या कुनै तत्त्वले हामी बीचमा हाम्रो जुन धार्मिक सहिष्णुता छ त्यो धार्मिक सहिष्णुता खलबलाउने प्रयास गरेको त होइन, हाम्रो जुन सुन्दर भाइचारा छ त्यो भाइचारालाई डगमगाउने प्रयास गरेको त होइन। यसमा घुसपेट भएर चाहे त्यो हिन्दूहरूको पर्वको बेला होस् या मुस्लिम समुदायको पर्वको बेला होस्, ती पर्वमा घुसपेट गरेर त्यसमा चाहिँ आफैले चाहिँ समस्या निम्त्याउने र अर्कालाई दोष प्रत्यारोपण गर्ने यो केही समयदेखि हामीले चाहिँ हेरिरहेका छौँ, हामीले निहालिरहेका छौँ। युवा साथीहरू सर्लाहीबाट आउनुभएको थियो, मलाई भेट्नुभयो र हामी चाहिँ अब आर कि पार गर्छु भन्ने कुरा गर्नुभयो। मैले खबरदार यस्तो कुरा नगर्नुहोस्, हामी छौँ, हामी चाहिँ आवाज सरकार समक्ष, आम जनमानस समक्ष र सम्बन्धित निकायसम्म हामी आवाज पुर्याउँछौँ र त्यो आवाजले काम गरेन भने हामी चाहिँ अगाडि के कसरी कदम चाल्नुपर्छ त्यो सल्लाह गरौँला। तर अहिले अशान्तिको भाषा प्रयोग नगर्नको लागि मैले चाहिँ उहाँहरूलाई आग्रह पनि गरेँ। युवा साथीहरू सर्लाहीबाट आउनुभएको थियो, मलाई भेट्नुभयो र हामी चाहिँ अब आर कि पार गर्छु भन्ने कुरा गर्नुभयो। मैले खबरदार यस्तो कुरा नगर्नुहोस्, हामी छौँ, हामी चाहिँ आवाज सरकार समक्ष, आम जनमानस समक्ष र सम्बन्धित निकायसम्म हामी आवाज पुर्याउँछौँ र त्यो आवाजले काम गरेन भने हामी चाहिँ अगाडि के कसरी कदम चाल्नुपर्छ त्यो सल्लाह गरौँला। तर अहिले अशान्तिको भाषा प्रयोग नगर्नको लागि मैले चाहिँ उहाँहरूलाई आग्रह पनि गरेँ।
Good TV, do good, be good.
जीवनमा उचाइमा पुग्नु छ भने मेहनत र धैर्यताको आवश्यक पर्छ। जीवन परिवर्तनको मूल मन्त्र अध्ययन पनि हो। जिन्दगीको भागदौडमा मेरो स्किनलाई बचाइराख्न साथ दिने एक मात्र मेरो रोजाइ Nepal China skin care, iPlex mall, third floor, New Baneshwar, Kathmandu.
आज अत्यन्तै महत्त्वपूर्ण विषयमा यो पत्रकार सम्मेलन हुनु गएको छ र यो ठाउँमा जुन चाहिँ अत्यन्तै चर्चित लोकप्रिय रिपोर्टर्स क्लबमा हामी यहाँ उपस्थित छौँ र पत्रकार भनेकै देशको चौथो अङ्ग हो र त्यो चौथो अङ्गले नै आम जनमानसमा सबैको न्यायमा परेका, अन्यायमा परेका आवाजहरू तपाईँहरूको माध्यमबाट चाहिँ पुग्ने गर्छ। यसको लागि म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। र आजको विषयवस्तु तपाईँ हामी सबैलाई अवगत नै छ, जुन चाहिँ अस्ति अर्थात् शनिबारको दिनको कुरा हो, जुन प्रकारले अमानवीय घटना घटाइयो र नेपालको सुन्दरता भनेकै बहुजाति, बहुभाषिक, बहुधार्मिक यो विश्वभरि नै यो सुन्दरताले पहिचान लिएको छ र यो देशमा यस्तो अमानवीय घटना घट्नु यो आफैमा दुःख छ। यसमा मुस्लिम समुदायले मात्रै होइन, सिङ्गो नेपालमा बसोबास गर्ने हरेक जात जाति, हरेक धर्मावलम्बीहरूले यसमा दुःख व्यक्त गरेका छन्। अहिले भर्खरै योभन्दा अगाडि हाम्रा वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीजीले आफ्ना भनाइहरू राखेर गइसक्नुभएछ, पूर्व जज साहबले आफ्ना, बस्नेत साहबले आफ्ना भनाइ राखेर गइसक्नु भएको छ। त्यस कारणले यो मुस्लिमको मात्रै विषयको कुरा होइन, यो सिङ्गो देशवासीको विषयको कुरा हो, सिङ्गो धर्म र आस्थाको विषयको कुरा हो। धर्म र आस्था सबै नागरिकलाई त्यो आफ्नो चाहिँ आस्थामा बस्न, आफ्नो आस्थालाई टेकेर अगाडि बढ्न सबैले अधिकार छ र यो हाम्रो संविधानले अधिकार दिएको हामी सबैलाई अवगत नै छ। तर यस्ता घटनाले के दर्शाउँछ भने कहीँ कतैबाट कुनै बिचौलियाले या कुनै तत्त्वले हामी बीचमा हाम्रो जुन धार्मिक सहिष्णुता छ त्यो धार्मिक सहिष्णुता खलबलाउने प्रयास गरेको त होइन, हाम्रो जुन सुन्दर भाइचारा छ त्यो भाइचारालाई डगमगाउने प्रयास गरेको त होइन। तर खबरदार ती तत्त्वहरूलाई म चुनौतीका साथ भन्न चाहन्छु, हाम्रो धार्मिक सहिष्णुता, हाम्रो सामाजिक सद्भाव, हाम्रो भाइचारा यति मजबुत छ कि कसैले डगमगाउन चाहेर पनि त्यो डगमगाउन सक्दैन। हिन्दू, मुस्लिम, बौद्ध, इसाई सम्पूर्ण मिलेर बसेको देश हो यो साझा फुलबारी देश हो। यो देशमा यस्तो हरकत गर्नु भनेको अत्यन्तै आपराधिक कार्य हो र आपराधिक कार्य गर्नेलाई नेपालको कानुन बमोजिम सजाय पाउनुपर्छ र मलाई विश्वास छ नेपाल सरकारप्रति ती अपराधीलाई कानुन बमोजिम सजाय दिनेछ र यसमा छुट दिनु भनेको यो देशको कानुनमाथि प्रश्न चिन्ह हुनेछ। किनभने कुनै पनि धर्मको कुनै पनि आस्थामाथि खेलवाड गर्ने व्यक्तिलाई यदि हामीले छुट दियौँ भने, त्यसलाई शरण दियौँ भने यसले चाहिँ भोलिको दिनमा ठुलो दुर्घटना निम्त्याउन सक्छ। केही समय यतादेखि हामीले हेर्दै आइरहेका छौँ कि केही तत्त्वहरूले विभिन्न बहानामा विभिन्न समयमा खास गरी चाहिँ विभिन्न धार्मिक जुन चाहिँ एउटा चाहिँ पर्वको अवसर पारेर त्यसमा घुसपेट भएर, चाहे त्यो हिन्दूहरूको पर्वको बेला होस् या मुस्लिम समुदायको पर्वको बेला होस्, ती पर्वमा घुसपेट गरेर त्यसमा चाहिँ आफैले चाहिँ समस्या निम्त्याउने र अर्कालाई दोष प्रत्यारोपण गर्ने यो केही समयदेखि हामीले चाहिँ हेरिरहेका छौँ, हामीले निहालिरहेका छौँ। तर हामीले मुस्लिम समुदायलाई खास गरी मेरो 6 वर्षको आयोगको कार्यकालमा सधैँ मैले चाहिँ धार्मिक सहिष्णुतालाई, आपसी भाइचारालाई, सामाजिक सद्भावलाई बढीभन्दा बढी मजबुत गर्ने उद्देश्यले मैले चाहिँ भूमिका खेले। पत्रकार मित्रहरूलाई अवगत नै छ। त्यो कोभिडको बेलामा पनि मुस्लिम समुदायमाथि प्रहार हुने गरी मुस्लिम समुदायले कोरोना फैलाइएको भन्ने पनि यस्ता पनि एक प्रकारको चाहिँ आरोप लाग्यो। यसमा पनि पत्रकार मित्रहरूले मेरो आवाजलाई आम जनमानससम्म पनि पुर्याउने काम तपाईँले नै गर्नुभयो र यसको चाहिँ खण्डन पनि भयो। त्यस कारणले यस्ता तत्त्वहरूले हामी बिचमा हाम्रो चाहिँ सुन्दरता, नेपालको सुन्दरतामाथि नै एक प्रकारको चाहिँ प्रश्न चिन्ह हुने किसिमले जुन कार्य गरिरहेछ यो अत्यन्तै दुःखद कुरा छ। र म बारम्बार मुस्लिम समुदायलाई संयमता अपनाउनको लागि म आग्रह गरिरहेको हुन्छु। यसको मतलब यो होइन कि मुस्लिम समुदाय कमजोर र चाहिँ चुरा लाएर बसेको त्यो अवस्था होइन। हामी चाहन्छौँ देशमा अमन चैन शान्ति कायम गर्न चाहन्छु। त्यस कारणले बरु एक पाइला पछाडि सर भए पनि यो देशको हितमा, सिङ्गो नेपाली जनताको हितमा मुस्लिम समुदायलाई संयमता अपनाउनको लागि मैले बारम्बार पहल गरिरहेको छु, आग्रह गरिरहेको मैले गरेको छु। हिजो मात्रै लगभग 20 जनाको युवा साथीहरू सर्लाहीबाट आउनुभएको थियो, मलाई भेट्नुभयो र हामी चाहिँ अब आर कि पार गर्छु भन्ने कुरा गर्नुभयो। मैले खबरदार यस्तो कुरा नगर्नुहोस्, हामी छौँ, हामी चाहिँ आवाज सरकार समक्ष, आम जनमानस समक्ष र सम्बन्धित निकायसम्म हामी आवाज पुर्याउँछौँ र त्यो आवाजले काम गरेन भने हामी चाहिँ अगाडि के कसरी कदम चाल्नुपर्छ त्यो सल्लाह गरौँला। तर अहिले अशान्तिको भाषा प्रयोग नगर्नको लागि मैले चाहिँ उहाँहरूलाई आग्रह पनि गरेँ र मैले भने पनि कि नेपालको कानुनमाथि हामीलाई विश्वास छ। नेपालको कानुनले ती अपराधीलाई यस्ता गतिविधिमा गर्ने, चाहे त्यो वीरगञ्जको घटना होस् या सर्लाहीका घटना होस् या जनकपुरको घटना होस् या अन्य कुनै जिल्लाको घटना होस्, त्यो घटनामा अपराध गर्ने अपराधीलाई कानुन बमोजिम सजाय पाउनुपर्छ र सजाय दिने कानुनको काम हो। कुनै व्यक्तिको लेनदेनको विषयमा यदि चाहिँ जुन चाहिँ अस्ति घटना घट्यो सुँगुरको खोलमा राखेर त्यो काम गर्ने, त्यो कुनै चाहिँ व्यक्तिको अधिकारको कुरा होइन। हो, उसको गल्ती छ भने उसले कारवाही पाउनै पर्छ भने तीन तहको अहिले स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार, त्यो सरकारले केही गर्न नसकेको खण्डमा त्यो प्रश्न चिन्ह गर्नु छुट्टै कुरा हो। र अहिलेको अवस्थामा यदि यस्तो नै हो भने बलियो मान्छेले कमजोर मान्छेलाई जुनसुकै समयमा पनि प्रहार गर्न सकिन्छ। तर यसको मतलब के यो देशमा कानुन छैन र? त्यस कारणले बहुसङ्ख्यक र अल्पसङ्ख्यकको कुरा त्यो ल्याउनु पनि गलत कुरा हो। किनभने समुदाय चाहे धार्मिक हिसाबले हो या समुदायको हिसाबले सङ्ख्या जति भए तापनि त्यो नेपालमा बसोबास गर्ने नेपालीहरू सबै नेपाली हुन्। त्यस कारणले यदि कसैको सङ्ख्या कम छ भने त्यसलाई त्यसमाथि प्रहार गर्ने, त्यसमाथि अभद्र व्यवहार गर्ने यो छुट कसैलाई पनि छैन। त्यस कारणले अहिलेको समयमा म धेरै भन्न चाहन्न, म यति मात्रै भन्न चाहन्छु, जुन घटना सर्लाहीको खास गरी पर्सामा तस्लिम अन्सारीमाथि जुन घटना घट्यो त्यो अत्यन्तै त्यो आपराधिक घटना हो र त्यो आपराधिक घटनालाई घटना घटाउने मान्छे पक्राउ परिसकेको छ, हामीलाई जानकारी पाएको छ। हिजो पनि मैले चाहिँ जिल्ला प्रशासन प्रमुखजीसँग पनि कुरा गरेँ र उनको नाममा जाहेरी पनि परिसकेको अवस्था छ र मलाई विश्वास छ जिल्ला प्रशासन कार्यालय, गृह मन्त्रालय र ती सम्बन्धित निकायमाथि हामीलाई पुरा विश्वास छ कि त्यो व्यक्तिलाई अब उपरान्त यस्ता किसिमको कुनै पनि घटना नेपालमा नदोहोरिनुको लागि त्यो व्यक्तिलाई कानुनी दायरामा ल्याएर कारवाही चाहिँ गरिनुपर्छ र गरिएन भने यसले चाहिँ एक प्रकारको चाहिँ खुला तन्त्र साबित हुन्छ।
र हामीले चाहिँ हामी यो लोकतन्त्र गणतन्त्र ल्याएको यो खुल्ला तन्त्रको लागि होइन, हामी चाहिँ सबै नागरिक सबै चाहिँ जात जातिलाई सम्मानजनक व्यवहार चाहिँ जुन संविधानले दिएको छ अधिकार, त्यो अधिकारलाई टेकेर हामी चाहिँ सबैले अगाडि बढ्नुपर्छ। देशको समृद्धिको लागि हामी एक ढिक्का भएर अगाडि बढ्नुपर्छ, न त यो जातपात र धर्मको नाममा चाहिँ यसरी चाहिँ गलत गर्ने, गलत गराउने व्यक्तिलाई चाहिँ संरक्षण गर्नु हुँदैन भन्ने कुरामा हामी एक ढिक्का छौँ। हामी मुस्लिमको मात्रै कुरा होइन, यो मञ्चमा अहिले पनि यहाँ समावेशीको रूपमा हेर्नुहुन्छ, यहाँ दुईजना अन्य पनि समुदायका यहाँ व्यक्तित्वहरू हुनुहुन्छ, जुन दुईजना अहिले जज साहब र हाम्रा वरिष्ठ अधिवक्ता यहाँबाट गइसक्नुभएछ। त्यस कारणले यो मुस्लिमको मात्रै विषय नभएर सिङ्गो देशको र देशवासीको विषय हो। यसलाई चाहिँ बढीभन्दा बढी चाहिँ यो पत्रकार मित्रहरूलाई म आग्रह गर्न चाहन्छु, सधैँ तपाईँले चाहिँ अन्यायको खिलाफमा आवाज उठाउनु भएको छ, यो पनि एउटा अन्याय हो र यस्तो अन्याय नेक्स्ट टाइममा नदोहोरिनुको लागि पनि तपाईँहरूको चाहिँ बुलन्दीको आवाजको हामीलाई साथ र सहयोगको अपेक्षा लिँदै म यो अहिलेको लागि यो पत्रकार सम्मेलनमा फेरि पनि म आयोजक लगायत पत्रकार मित्रहरूलाई उपस्थित सम्पूर्णलाई म धन्यवाद दिँदै आफ्नो मन्तव्य यहीँ राख्छु। धन्यवाद।